आजको टपिक चाहिँ छ मध्यस्थता वा धाँधो, मिडिएटर, MEDIATOR, mediator, धाँधो अर्थात् एउटा खाडलमा कसैलाई पर्न नदिने तर पुल बनेर वारीदेखि पारी पुर्याउने प्रोग्राम, कार्यक्रम, त्यसलाई पुरा गर्ने समर्पित व्यक्ति। र हाम्रो आजको विषय चाहिँ छ मध्यस्थतामा को उभ्ने, धाँधोमा को उभ्ने। र हाम्रो परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू साँच्चै नै कोही कोही चाहिँ धाँधोमा उभ्न सक्छन् र धाँधोमा उभ्ने मानिसहरू खाँचो पनि छ। अयुबले पनि मध्यस्थताको कुरा गरेको छ तर नपाएको कुरा गरेको छ। इजिकियलले पनि मध्यस्थताको कुरा गरेको छ, धाँधोमा उभ्ने मान्छे कोही छ भनेर न्यु खोजेको होइन, तर प्रश्न गरेको छ, पाएको छैन। तर प्रभु येशू ख्रीष्ट यस संसारमा मानव जातिको निम्ति मध्यस्थ बनेर आउनुभयो। परमेश्वर र मानव जातिलाई जोड्ने गजबको, कहिले नहल्लिने, कुनै भुइँचालोले नहल्लाउने, कुनै बाढले नबगाउने पुल बनेर, क्रुसको पुल बनेर उहाँ आउनुभयो। परमेश्वरलाई धन्यवाद होस्। र यसरी आज मध्यस्थता सम्बन्धमा कुरा गर्दै जाँदाखेरि मलाई एस्तरको पुस्तकबाट अलिकति अध्ययन गर्नु मन पर्यो। एस्तरको पुस्तकमा मैले पाँचवटा कुराहरू भेटाएँ। एउटा चाहिँ भेटाएँ नम्बर 1, भलाइको मध्यस्थता, 2 अध्यायको 22 र 23। अनि नम्बर 2, खराबीको पर्खाल अर्थात् खराबीको मध्यस्थता, 3 अध्यायको 15। नम्बर 3, योजना पुरा गर्ने धाँधो अर्थात् मध्यस्थता, 4 अध्यायको 14देखि 16। नम्बर 4, राजकीय वस्त्रको महत्त्व, धीरजको चाल अर्थात् राजकीय वस्त्र लगाएर गर्नुपर्ने मध्यस्थता, 5 अध्यायको 1। त्यसपछि नम्बर 5 चाहिँ शत्रुलाई खरानी पार्ने धाँधो, 7 अध्यायको 9 र 10 पढ्दाखेरि अलिकति यो मध्यस्थताको अर्थ खुल्छ कि भनेर मलाई विश्वास लागेको छ। म पहिलो भलाइको मध्यस्थता चाहिँ के हो त भनेर 2 अध्यायको 22 र 23 पढ्दाखेरि यस्तो रहेछ। यो कुरो मोर्दकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए औ रानीले मोर्दकैको नाउँ लिएर राजालाई सो कुरा बताइदिइन्। यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भयो औ राजाले ती दुई मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्डाइदिए। यी सबै कुरा राजाको सामने राजकीय इतिहासमा लेखिए। यहाँ सारा मानव जाति अर्थात् जनता प्रजाहरूको पुरै हित गरिरहने अत्यन्तै ठुलो र फराकिलो सफा हृदय भएको राजा अहसुरासलाई अन्त गर्ने षड्यन्त्रकारीहरूको कुरा चाहिँ एकदमै लुकेर बस्न सकेन, त्यो छिप्न सकेन, लुकाउन सकिएन। त्यो कुरा चाहिँ मोर्दकैको कानमा पुग्यो अनि मोर्दकैले राजदरबारमा भएको महारानीको कानमा पुर्याए। अनि यी दुईजनाले धेरै प्रार्थनाको साथमा राजाको हितको लागि, राजाको भलाइको लागि उनीहरूले मध्यस्थता गरेको कुराहरू चाहिँ छ। जब मोर्दकै र रानी एस्तरले मध्यस्थता गरे, बीचमा उभिए, राजा बाँचे। अनि यसरी यो चाहिँ भलाइको मध्यस्थता हो। भलाइको मध्यस्थता राजाको भलाइ भयो, अर्थात् सारा राष्ट्रको भलाइ भयो। अनि परमेश्वरले रानी एस्तरलाई, परमेश्वरको उपस्थितिमा समय बिताउने मोर्दकैलाई आफ्नो राष्ट्रको निम्ति भलाइ चिताउने हृदय दिनुभयो। मध्यस्थतामा उभ्ने मानिसहरू उनीहरू नभएको भए राष्ट्रको अहित हुन्थ्यो, राजाको अहित हुन्थ्यो, तर त्यसो हुन पाएन। परमेश्वरको निगाह एस्तर र मोर्दकैमाथि रह्यो। अनि तर कोही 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 व्यक्ति हुँदो रहेछ पृथ्वीमा, कोही कोही व्यक्ति हुँदो रहेछ देशमा, कुनै कुनै व्यक्ति हुँदो रहेछ गाउँमा, समाजमा। अनि यहाँ हामान भन्ने व्यक्ति छ, ऊ पनि मध्यस्थता गर्ने व्यक्ति नै हो, तर उसको मध्यस्थता चाहिँ खराबीको पर्खाल जस्तो छ। मजाको ठुलो ठाडो उकालो फर्केको पर्खाल जस्तो छ हामान। अनि एउटा जातिलाई घृणा गरेर, एउटा जातिलाई मनबाटै मन नपराएर, एउटा जातिलाई खरानी खरानीको तालमा पुर्याउने हिसाबले उनी पर्खाल बनेको छ, मध्यस्थ बनेर। तर त्यसको त्यो कुरा चाहिँ 3 अध्यायको 15 पदमा राजाको आज्ञामा ती शाही दूतहरू चाँडोभन्दा चाँडो जान पठाइयो। त्यो उर्दी राजधानी सुसनमा पनि प्रचार गरियो। त्यसपछि राजा र हामान पिउन बसे, तर सुसन सहरमा चाहिँ हलचल मचियो। यो खराबीको पर्खालले हलचल मचाएको छ, यो मध्यस्थताले हलचल मचाएको छ। यो खराबीको मध्यस्थताले हलचल मचाउँछ भने खराबीको धाँधोले, यस्तै खराबीको धाँधोले यहुदी जातिलाई नष्ट पार्ने खराबीको मध्यस्थताले यस्तो विघ्न सुसन सहरमा हलचल मचाउँछ भने परमेश्वरको आत्माले हामी सबैलाई प्रार्थनामा समय बिताउने, स्कुल अफ प्रेयरमा समय बिताउने, कलेज अफ इन्टरसेसनमा समय बिताउने, युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरको रहस्यमय कुराहरू बुझ्ने धाँधोमा उभ्ने मानिसहरू चाहिएको छ। पर्खाल भत्काएर पुल बनाउने मानिसहरू चाहिएको छ। अनि पोइन्ट नम्बर 3 को आधारमा परमेश्वरको योजना पुरा गर्ने मानिसहरू पनि धाँधो नै हुन्। अनि त्यो धाँधोले चाहिँ के गरेको छ त भन्दाखेरि एस्तरको पुस्तक 4 अध्यायको 14 देखि 16 नपढुन्जेल छ त कुरा स्पष्ट हुँदैन। 14 पदबाट म यसरी पढ्दैछु, यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूबाटै आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नाश हुनेछ। कसले जान्दछ कि यस्तै समयको निम्ति नै तिम्रो यो राजपदमा पुगेको हो कि? एस्तरले तुरन्तै मोर्दकै यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा सहेलीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु, मेरो विनाश भए पनि होस्। तर मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसारै गरे। यहाँ एस्तरलाई परमेश्वरले त्यो तल्लो स्तरबाट माथिल्लो स्तरको राजदरबारको सिंहासनमा परमेश्वरले किन पुर्याउनु भएको हो? अनि एस्तरको साइनोमा चाहिँ मोर्दकै नै किन काका पर्नु पर्यो त? परमेश्वरको योजना के छ त? काका र भतिज्नीमा काका चाहिँ भुइँमै छ भने अनि भतिज्नी चाहिँ महारानी बनेर राजदरबारमा आसीन छिन्। त यस्तो बेलामा परमेश्वरले एउटा अद्भुत योजना तयारी गर्नुभयो, किनभने राजदरबारमा त त्यो खबर पुग्न कुरा आएन, महारानीलाई थाहा हुने कुरा आएन। थाहा हुने कुरा त गल्लीमै त हो, थाहा हुने मानिसहरू त कुल्ली नै त हो। गल्ली र कुल्लीका मानिस मोर्दकैको कान चाहिँ यति विघ्न चङ्खो परमेश्वरले बनाउनु भयो ताकि यहुदी जाति नष्ट नहोस् भनेर मोर्दकै कुल्ली मोर्दकैको जीवनबाट गल्लीमा धुलो सरी हिँडिने मोर्दकैको जीवनबाट भइकन भतिस्नी कहाँ पुग्न उनलाई कर लाग्यो। भतिस्नीलाई परमेश्वरले एउटा योजनाबद्ध ढङ्गमा महारानी पदमा राख्नुभएको थियो परमेश्वरले। अनि दुईजना मिलेर, तर सिधै राजा कहाँ होइन, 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 उनीहरूलाई राम्ररी थाहा थियो यो कुरोमा हस्तक्षेप परमेश्वरले बाहेक कसैले पनि गर्न सक्दैन। अब हामी चाहिँ 3 दिन 3 रातसम्म उपवास बसेपछि मात्रै यो खराबीको आत्मा चाहिँ हट्छ भन्ने कुरा विश्वास भएको कारणले रानी एस्तरले हुकुम गरिन्। अनि उनका सहेलीहरू, मोर्दकैका साथीहरू, यहुदी जातिहरू सबैले एक मन एक चित्त भएर परमेश्वरतिर उकालो फर्केर उपवाससहित न खानु छ न पिउनु छ। आँखाभरि आँसु लिएर छाती पिट्दै परमेश्वर कहाँ गरे, परमेश्वर परमेश्वर हाम्रो प्रार्थना सुन्नुहोस्। हामी अन्तर्विन्ती गर्छौँ अनि हामी आत्मामा एउटा लडाइँ लड्दैछौँ। उनीहरूको प्रार्थना, उनीहरू स्कुल अफ प्रेयर मात्रै गरेनन्, उनीहरूले कलेज अफ इन्टरसेसन मात्रै गरेनन्, उनीहरू युनिभर्सिटी स्पिरिचुअल वारफेयर आत्मिक युद्ध पनि उनीहरूले गरे, जसको फलस्वरूप चाहिँ परमेश्वरले एउटा अद्भुत काम गर्नको लागि उनीहरूलाई धाँधोमा उभ्न लगाउनु भयो। यदि एस्तर धाँधोमा नउभेको भए, यदि मोर्दकै धाँधोमा नउभेको भए, यदि कुनै अर्को जाति आउँदा यो के को खरानी भन्दा यो यहुदी जातिको खरानी भन्नुपर्ने स्थिति थियो, तर त्यसो हुन पाएन। धाँधोमा उभ्नेहरूले यहुदी जातिलाई खरानी हुन दिएन। अनि आज पनि धाँधोमा उभ्ने मानिसहरू परमेश्वरलाई चाहिएको छ। परमेश्वरलाई धाँधोमा उभ्ने मानिसहरू इङ्ल्यान्डमा चाहिएको छ। परमेश्वरलाई धाँधोमा उभ्ने मानिसहरू एसियाका सबै देशहरूमा चाहिएको छ। परमेश्वरलाई धाँधोमा उभ्ने मानिसहरू अमेरिकामा चाहिएको छ। अस्ट्रेलियामा भएका विश्वासीहरूलाई परमेश्वरले स्कुल अफ प्रेयरबाट भएर कलेज अफ इन्टरसेसन हुँदै युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरमा धाँधोमा उभ्ने मान्छेहरू त्यहाँ पनि तयारी गर्न चाहनुहुन्छ। अफ्रिकन देशहरूमा पनि अनि सबै जात र जातिका मानिसहरू कहाँ परमेश्वरले त्यो काम कुरो गर्न चाहनुहुन्छ। एस्तरको र मोर्दकैको जीवनलाई परमेश्वरले प्रयोग गर्नुभयो अनि परमेश्वरले धाप मार्नुभयो एस्तरलाई, परमेश्वरले धाप मार्नुभयो मोर्दकैलाई। स्याबास मध्यस्थकर्ताहरू, स्याबास धाँधोमा उभ्नेहरू, स्याबास रात रातभर प्रार्थना गर्नेहरू, स्याबास उपवास बस्दाखेरि ग्यास्ट्रिक नहुनेहरू, स्याबास भनेर परमेश्वरले धाँधोमा उभ्ने व्यक्तिहरूसित साँच्चै नै परमेश्वर रमाउनु भएको कुराहरू छन्। अनि 5 अध्यायको 1 पदमा 4 पदमा राजकीय वस्त्रको गहिरो महत्त्व छ। अनि यहाँ तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक लगाइन् र राजमहलतिर फर्केर राजमहलको भित्री दरबारमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। अनि राजकीय वस्त्रको ठुलो महत्त्व छ। परमेश्वरले एउटा उद्देश्यको साथमा एस्तरलाई त्यो फाटेको लुगा होइन तर राजकीय वस्त्र दिनुभएको थियो। अनि आज पनि विश्वासीहरूलाई परमेश्वरले पुरानो वस्त्र होइन, एकदमै तेस्रो स्वर्गबाट पठाइएको राजकीय वस्त्र दिनुभएको छ। हामी उहाँका दृष्टिकोणमा राजकुमार हौँ, राजकुमारीहरू हौँ। हामी उहाँको दृष्टिकोणमा राजाहरू नै हौँ, किन उहाँ त राजाहरूका महाराजा हुनुहुन्छ। अनि हामी एक एकलाई परमेश्वरको आत्माले भन्नुहुन्छ, तिमीहरूले त्यो वस्त्र पाइसकेको छौ, टाँक ठिकसँग लगाऊ, तर चल्ने बेलामा चाहिँ धीरजको चाल चल, अत्तालिने काम छैन। अनि एस्तर चाहिँ उभिरहिन् भनेको अर्थ उसलाई हतार थिएन। अनि उनले धीरज धर्न जान्दथिन्, उनले परमेश्वरमा पर्खिन जान्दथिन्। उनले आफ्नो श्रीमानै भए पनि महाराजा हुन्, महाराजाको अगाडि कस्तो चालमा चल्नुपर्छ भन्ने कुरा एस्तरलाई थाहा थियो। किनभने धाँधोमा उभ्ने मानिसहरू अत्यन्तै धीरजी हुन्छन्। यो धीरजको चालकै कारणले फल मिठो भएको कुराहरू छ। अनि त्यो फल चाहिँ 7 अध्यायको 9 र 10 पदमा मात्रै छ। अनि 7 अध्यायको 9 र 10 पदको टपिकको नाम चाहिँ हो शत्रुलाई खरानी पार्ने धाँधो। अनि म यहाँ यसरी पढ्दैछु 9 र 10। तब राजाको सामने हाजिर रहने नपुंसकहरू मध्येको एकजना हर्बोनले भन्यो, हामानको घरमा महाराजाको प्राण जोगाइदिने मोर्दकैलाई झुन्डाउन भनी हामान आफैले 50 हात अल्गो फाँसीको काठ बनाएको छ। राजाले भने, त्यसैमा हामानलाई झुन्ड्या। तब मोर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस मर्यो। परमेश्वरको वचनमा स्पष्ट छ, जसले अरूलाई हानि गर्न खोज्छ त्यही कुरामा आफै फस्छ भनेको कुरा यही नै हो। अनि यसर्थ परमेश्वरले आज बिहानी हामीलाई एस्तरलाई जस्तै मोर्दकैलाई जस्तै मध्यस्थकर्ता बनाउन चाहनुहुन्छ। आज विश्व खाडलतिर गइराखेको छ। परमेश्वरले हामी प्रार्थनाका योद्धाहरूलाई अर्थात् पायोससाका ग्रुपलाई अर्थात् प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लोलाई परमेश्वरले मध्यस्थकर्ता बनाउँदै हुनुहुन्छ। हामी बनाउँ है भन्ने सल्लाह।